पीडै पीडा त्यहाँ नि। मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथाभित्रको कथा कहानी।
बल्ल बल्ल गाउँ त आइपुग्न लाग्यो। तेरी सानीमाले घरभित्र पस्न दिन्छ कि दिन्न?
केही पनि भन्नुहुन्न सानीमाले। तपाईँ बिरामी हुनुहुन्छ, पहिला घर त पुग्न दिनुहोस्। किन नाना थरी कुरा मनमा खेलाउनुहुन्छ?
बाबु, तेरो चालामाला त ठिक लागेन नि। त्यो काम गर्ने मान्छेलाई त्यो नजरले हेर्ने हो?
ए मम्मी पनि नराम्रो सोचिहाल्नुपर्छ। तातो पानी मगाएर खाएको नि।
अब यहीँ गर्नु मिल्ने भए यहीँ गरौँला, होइन भने भरे भोलि अफिस आउनुहोस्, उतै मिलाउँला नि त।
त्यस्तो जटिल काम त केही पनि थिएन। छोरीको पढाइ भर्खर सकियो, हजुरले यसो जागिर मिलाइदिनुहुन्छ कि भनेर।
हिजोआज धेरै मनमा चिन्ता बढिरहेछ, थाहा छैन जिन्दगी कहाँबाट के हुन्छ भनेर।
केही हुँदैन सपना, तिमीले भोग्ने पीडा मै भोगौँला, सँगै बाँचौँला, सँगै मरौँला।
के अब हामी बाँच्नको लागि तिम्रो सुनको औँठी नै चोर्नुपर्छ र?
बाबा, हिजो हामीले समाजको अपमान सह्यौँ।
मलाई अरू केटा जस्तो नसम्झ न लुरी।
कतै मेरो छोरी गलत बाटोतिर त हिँडेको छैन? मलाई त शङ्का पो लाग्न थाल्यो। अब अस्ति पनि त्यही औँठीकै कारणले गर्दा त्यत्रो बेइज्जत भयो। अब आज पनि यो देखेको सपना पुरा भयो भने त मेरो इज्जत त माटोमै मिल्ने भयो। अब के गर्ने होला त? अब केही हुनुभन्दा अगाडि यो आँसु कविले केही न केही चाहिँ सोच्नै पर्छ।
टुरी भनेर काममा राखिहाल्यो रिठेलाई र मालतीलाई तथ्यहीन कुरा गरेर बेइज्जत गरेरै छोडी।
लुरीले त गल्ती गर्यो गर्यो, कम्तीमा अध्यक्षले त बुझ्नुपर्ने थियो नि। म अन्याय र अत्याचारलाई सहन सक्दिनँ, म आजै मुखिया बन्न चाहन्छु।
हुन्छ बाबु, तँलाई मैले हिजै भनेको थिएँ नि, गाउँलेहरूलाई सबैलाई बोलाइसकेको छ। आज सबै गाउँलेहरूलाई भेला गरेर भोज खुवाएर अनि तँलाई शपथ खुवाउनु छ।
आज म मुखिया बन्दै गर्दाखेरि बाबा साथमा हुनुहुन्न, त्यो चाहिँ अलिकता दुःखदायक कुरा हो।
बाबा भइदिएको भए त मुखिया पनि त बन्दैन थिइस्। छोडेर गइसकेको बाबाको किन जहिले कुरा गर्छस्?
जीवनको हरेक मोडमा सफलता पाउँदा छोराछोरीले बुवाआमालाई सम्झिनु स्वाभाविक होइन र मम्मी?
तर म त्यो कालो दिनलाई कहिले सम्झिन चाहन्न बाबु।
बाबा, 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 बाबा। मम्मी, किन बाबा जहिले पनि झगडा गर्नुहुन्छ?
रक्सी नखाँदा तिम्रो बाबा भगवान हो, तर रक्सी खाएपछि जहिले यस्तै गर्नुहुन्छ बाबु।
रक्सी खानुहुन्न हो मम्मी?
खानुहुन्न नि बाबु, खाएपछि तिम्रो बाबा जस्तै बौलाउँछ।
मम्मी, अब हामी कहाँ सुत्ने?
अब हामी जहाँ पुग्छौँ त्यहीँ सुत्ने हो बाबु। हिँड।
बाउ गतिलो नभएपछि छोराछोरीले दुःख पाउँछन्, श्रीमान गतिलो नभएपछि श्रीमतीले दुःख पाउँछ भन्थे। तिमीहरूको त्यस्तै भयो है धनकुमारी।
यस्तै हो दिदी, के गर्नु, आफ्नो भाग्यमै यस्तै लेखिएको रहेछ। यी काम नगरी खान पाइँदैन।
यो परान त कतिखेर फुत्किन्छ थाहा हुँदैन। त्यो अब श्रीमानले हेला गर्यो भन्दैमा आत्तिनुहुन्न।
आतिनु त के नै छ र दिदी, आजभन्दा भोलिभन्दा यो लुते ठुलो भइहाल्छ, यसैले पालिहाल्छ नि पाल्न त।
अहिलेको जमानामा न श्रीमानको भर हुन्छ न छोराछोरीकै। आफ्नो खुट्टामा आफै उभिनुपर्छ बहिनी।
मेरो मम्मीमा आफै पालिहाल्छ।
सबै कुरा थाहा पाएँ मम्मी। छोराछोरी जन्माएर सही शिक्षा दिएन भने त्यस्तो बुवाको के कुरा गर्नु मम्मी?
त्यसैले बाबु, मेरै खुसीको लागि भए पनि मुखियाको जिम्मेवारी तैँले राम्रोसँग निभाउनुपर्छ।
अवश्य मम्मी, मेरो जिम्मेवारी म पुरा गर्छु। हजुर ढुक्क हुनुहोस्।
आवेशमा होइन बाबु, सबै कुरा सोचेर गर्नुपर्छ, नत्र धोका पनि हुन सक्छ।
मेरो हरेक काम हजुरको सल्लाह अनुसार हुनेछ मम्मी।
हुन्छ बाबु, जाऊँ, त्यहाँ कार्यक्रमको तयारी गर्नु छ।
हस् हस् हस्।
कथाभित्रको कथा कहानी।
बुढीको पो लास्टै याद आयो मुखिया बा, के गर्ने होला?
के भन्छ जङ्गे? आजबाट म मुखिया बन्दैछु। तैँले राम्रोसँग काम गरिस् भने तँलाई म राम्रै तलब दिनेछु।
तलब भन्दा पनि घर जान पाए हुन्थ्यो मुखिया बा, बुढी नभेट्या धेरै भयो।
पहिला तेल त लगा। आज म मुखिया बन्दैछु, घर जाने कुरा पछि सोचौँला।
मुखिया बा, तेल कहाँ कहाँ लगाउने हो? सबै ठाउँ लगाउने हो र?
भयो, अब तेल लाउनु पर्दैन। त छिटो जा, मेरो सुट प्यान्ट लिएर आइज, आज कार्यक्रममा जानु छ।
हस् मुखिया बा।
छोरी, यत्रो उमेर भयो, अहिलेसम्म कसैको गल्ती गरेका थिएन। यो उमेरमा आएर गर्दै नगरेको गल्तीको आरोप खेप्नु पर्यो।
पढेको मान्छेको पनि यस्तो घटिया सोच हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन बाबा।
मनभरि पीडा, शरीरभरि रोग, गाउँलेको अपमान। खै गाउँमा बसाइ के भरो?
आमा बाबा नहुने मान्छेले आमा बाबाको महत्त्व बुझ्दैन भन्थे, हो जस्तै लाग्यो बाबा। त्यो लुरीले मलाई त छप्पलको माला कालो मसो लगाइदिए, तर मेरो बुढो भएको बाबालाई किन यस्तो गरेको होला है?
यो कलियुग हो छोरी, कसले कसलाई कतिखेर फसाउँछ भनेर ठेगानै हुँदैन। अर्कालाई चोरदोष लाउनुभन्दा पहिला आफ्नो सामानको सुरक्षा आफैले गर्नुपर्छ।
पक्कै पनि बाबा, हाम्रो सानी आमालाई पनि कुनै अभियोग लगाएर यो गाउँबाट निकालेको हुनुपर्छ।
लुते होइन, मुखिया हो मुखिया, त्यो पनि यो गाउँको।
मुखिया
मुखिया
भनेपछि चाबी पनि हजुरले लाउनु भएको हो मुखिया साहब?
चाबी त यो जङ्गेले लाउँछ, कहाँ मुखिया साहबले लाउनुहुन्छ?
भनेपछि त्यही 6 लाखको काण्ड त होला नि, होइन त मुखिया साहब?
एक समय मेरो ड्याड दान बहादुरको एकल राज्य चल्थ्यो। लुते होइन, मुखिया हो मुखिया। कुरा र यो चाबीको, चाबी त्यसै लगाएको होइन। 6 लाख, त्यो पनि साउ ब्याज असुल्न आएको। साउ ब्याज गरी 10 लाख भइसक्यो, कहिले दिन्छस्?
बिन्ती छ मुखिया बा, ढोका खोलिदिनुहोस्। थाहा छैन मेरो बालाई कतिखेर के हुन्छ भनेर। सहरबाट पनि बाबा बिरामी भएर लिएर आएको हो। म हजुरको ऋण हजुरकै घरमा काम गरेर तिर्नेछु।
हुन्न हुन्न मुखिया साहब हुन्न, तपाईँ भर्खर मुखिया हुनुभएको छ। यिनीहरूलाई अहिले ढोका खोलिदिनु भयो भने गाउँलेहरू सबैले तपाईँलाई हेप्छ।
खुकुरी भन्दा कर्द लाग्ने, मुखिया भन्दा नोकर जान्थे। पहिला भुस्तिरे थियो, कता गए कता गए, अहिले फेरि यो नमुना कहाँबाट आएछ?
तैँले जतिसुकै जे भने पनि मेरो पैसा नतिरेसम्म म ढोका खोल्दिनँ, बुझिस्?
मुखिया साहेब, यिनीहरूलाई यतिले मात्र कहाँ पुग्छ र? हजुर भर्खर मात्रै मुखिया हुनुभएको छ, यिनीहरूलाई त अझै थप्नुपर्छ।
मुखिया साहब, मृत्यु कुरिरहेको यो उमेरमा तपाईँले के गर्नुभएको?
गरिबमाथि शोषण गर्नुहुन्छ, यो उमेरको मान्छेलाई यस्तो व्यवहार गर्नुहुन्छ अनि आफूले आफूलाई मुखिया ठान्नुहुन्छ होइन?
मालती, तैँले मलाई सिकाइराख्नु पर्दैन, के गर्नुपर्छ राम्रोसँग मलाई थाहा छ। जङ्गे, जा त डोरी लिएर जा।
हस् मालिक।
तिमीहरूलाई यो गाउँ नफाप्दो रहेछ रिट्टे। कसैले कालो मोसो दल्दिने, अब यहाँ कसैले के के गर्दैछ। के हेरेको केटा, काम सुरु गर। डोरी भुत्किनु भएन, भाग्ला फेरि। जङ्गे, यतिले मात्र यिनीहरूलाई पुग्दैन। जङ्गे, यो छैन, लिएर आइज।
कथाभित्रको।
तपाईँहरूलाई त कता कता देखे जस्तो लाग्यो। तपाईँहरू नि यही गाउँको बासिन्दा हुनुहुन्छ?
हो सर, हामी यही गाउँका बासिन्दा हो। अनि हजुर डाक्टर उद्धव होइन?
हो, म डाक्टर उद्धव नै हो। अनि यहाँ खम्बामा कसले के?
2 महिना अगाडि तपाईँले मेरो उपचार गरेको होइन, बल्ल मैले तपाईँलाई चिनेँ।
हजुरले उपचार गरेपछि बाबाको उपचारको लागि 2.5 लाख रुपियाँ खोज्नका लागि हामी गाउँ आएका थियौँ। हामीलाई झन्डै मारेनन्। यदि तपाईँ समयमा नआउनु भएको भए।
समाज रूपान्तरण र समृद्धिको कुरा गर्ने अनि गरिबलाई यस्तो यो पशुको झैँ व्यवहार गर्ने को हो त्यो?
यही मान्छे भनेर अहिले केलाई भनिरहनु पर्यो र? तपाईँ पनि सोह्रभरि यही गाउँमा आउनुभएको छ, बिस्तारो सबै थाहा पाइहाल्नुहुन्छ नि। बरु सक्नुहुन्छ मुखिनीलाई भनेर हाम्रो घरको ताला खोलिदिनु लाइनु।
एकातिर बाबा बिरामी, अर्कोतिर घरमा ताला मारेको छ। हाम्रो त बिजोग हुने भयो सर। जसरी हुन्छ मुखिनीलाई भनिदिनुहोस् न।
म डाक्टर मात्रै नभएर समस्यामा परेका मान्छेहरूलाई सहयोग पनि गर्छु। ठिक छ, यो कुरो तपाईँहरूले भन्न चाहनु भएन, म यो कुरा पत्ता लगाउँछु। अब ढुक्क हुनुहोस्, यो तपाईँहरूको घरको ताला पनि आज खुल्छ।
अस्ति मालती दिदीहरूलाई कालो मुसो दल्दा त खुब ठुलो कुरा गर्थ्यौ त।
त्यति त बोल्नै पर्यो नि त लुरी, फेरि यो गाउँमा धेरै सङ्कालोहरू छन् के।
जिन्दगी गाउलेसँग बिताउने कि मसँग? गाउलेसँग डराएर हुन्छ नक्कले।
त्यसो भए जाऊँ न त, मामाहरू पनि हुनुहुन्न, जान्छौ?
लगेर मात्र हुन्छ त, पाल्न नि सक्नु पर्यो नि। छातीमा दम छ भने लगेर हेर त।
कस्तो विश्वास नगरेको होला। त्यसो भए यही फागुनमा पञ्चे बाजा बजाउनु पर्थ्यो क्या हो।
जहिले कुरा मात्र गरेर हुन्छ त धनी, व्यवहारमा पनि उतारेर देखाउ न। दर छेरुवा।
हजुर बुवा। हस् हस् बुवा हस्, बाबाको फोन आयो।
दिदी, छोराछोरी भएर के हुँदो रहेछ र, बिरामी भएको बेला एक्लै परिँदो रहेछ।
के गर्नु त बहिनी, आफ्नो त कर्ममै छोराछोरीको माया नपाउने लेखेको रहेछ।
धेरै चिन्ता नलिनु आन्टी, चिन्ता लिएर नै के नै हुन्छ र।
मिठो खानै नपाए पनि, राम्रो लगाउनै नपाए पनि त्यो मालतीले आफ्नो बुवालाई कति धेरै माया गर्छ है।
खोइ त के के नै गर्छु भनेर सहर गएका थिए, फेरि गाउँ फर्के रे।
बिचरा मालतीको बाबालाई नि के के रोग लाग्यो भन्छन्।
दुःख पर्दा आफन्त र छोराछोरीको साथ भएन भने साह्रै मन रुँदो रहेछ।
त्यस्तो लाग्या मात्रै हो आन्टी, सँगै सुत्ने श्रीमानको त भर हुँदैन, छोराछोरीको के कुरा गर्ने।
त्यस्तो होइन नि बहिनी, श्रीमानले गर्ने माया छुट्टै हुन्छ, छोराछोरीले गर्ने माया छुट्टै हुन्छ नि।
तिमीहरूलाई पो छोराछोरीको माया पाएको छ, बुढाको माया पाएको छ। मेरो ठाउँमा बसेर सोच न।
आफूले नभोगेपछि देखेको कुरा गर्ने त हो नि आन्टी।
म यत्तिकै मरेँ भने पनि मेरो श्रीमानलाई र मेरो छोराछोरीलाई नभनिदिनु है, जे हुन्छ होस्।
के कुरा गर्नुभएको दिदी त्यस्तो? हामी छिमेकी भएको के काम लाग्यो र?
को मान्छे कस्तो छ भनेर चिन्नलाई नि अप्ठ्यारो पर्नु पर्दो रहेछ।
कुरा गरेर बस्दा दिन गएको थाहा हुँदैन आन्टी, जति कुरा गरे नि यस्तै हो। अब जान्छौँ है, जाऊँ त।
कथाभित्रको कथा कहानी।
तपाईँ धेरै लकी हो आँसु कविज्यू। एउटा विदेशी एनजिओमा तपाईँको छोरीको लागि एउटा राम्रो काम मिलेको छ, भन्नुहोस् कहिले पठाउनुहुन्छ?
आफ्नो भनेको आफ्नै हुँदो रहेछ नेताज्यू, अर्काको छोराछोरी ल्याएर पाल्नु त त्यस्तै रहेछ।
होइन, के भन्नुहुन्छ, लुरीलाई त तपाईँले धेरै माया गर्नुहुन्थ्यो होइन, जागिर खुवाउने विचार छैन क्या हो?
अब आफ्नो बच्चा भए पो आफैसँग बस्छ, अर्काको बच्चा हिँडिसक्यो।
कस्तो अविश्वास कुरा गर्नुभयो तपाईँले? अस्ति छोरीलाई काम लगाइदिनुहोस् लगाइदिनुहोस् भन्नुभयो, मैले 10तिर कुरा गरेर काम मिलाइदिएको। अब मैले कसरी तिनीहरूको अगाडि मुख देखाउने भन्नुहोस् त?
अब म पनि तपाईँको कुरा कसरी पत्याउँछु र? अब पहिला पनि हुन्छ हुन्छ गर्छु गर्छु भन्नुहुन्थ्यो, काम चाहिँ हुँदैन थियो। अहिले पनि छोरी घरबाट बाहिर निस्केर गयो भन्ने थाहा पाएर यहाँ कुरा ठिक्क पार्न आउनुभएको त होला नि।
जागिर लगाइदिएँ भन्नुभयो, मैले जागिर मिलाइदिएँ, अहिले फेरि ठुल्ठुलो कुरा गर्नुहुन्छ तपाईँ त।
ठिक छ नि त नेताज्यू, अब छोरी साथमा छैनन्, छोरी हिँडिहालिन्, अब त्यसो भए मै जान्छु नि त काम गर्न, हुन्छ त?
यो विदेशी एनजिओ हो, कसैले काम गर्छु भन्दैमा काम गर्न मिल्दैन। त्यहाँ काम गर्न त उमेर चाहिन्छ, योग्यता चाहिन्छ। तपाईँले भन्दैमा तपाईँको उमेरको मान्छेलाई मैले त्यहाँ काम लाउन सक्छु त?
तपाईँले यस्तै भन्नुहुन्छ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो, त्यही भएर मैले भनेको।
म पनि त्यत्तिकै यो राजनीतिमा लागेको होइन। को मान्छे कस्तो छ भन्ने कुरा मलाई राम्रै थाहा छ। तपाईँहरू अस्ति बिना प्रमाणमा त्यो रिठेलाई र मालेतीलाई कालो मोसो दल्नु भएको होइन? अरूको गल्तीलाई चाहिँ देख्ने, आफ्नो गल्ती चाहिँ ढाकछोप गर्ने।
कालो मोसो दल्नुपर्छ भनेर लुरीलाई हजुरले नै सिकाउनु भएको रहेछ त।
अब यो गाउँको मान्छेलाई बोल्न नसक्ने भइयो। अब यो चाहियो त्यो चाहियो भनेर चाहिँ मलाई नभन्नुहोस् है, म लागेँ अब।
आजबाट यो गाउँको मुखिया बनेको छु। मेरो मम्मीलाई धेरै धेरै धन्यवाद मुखिया बनाउनु भएकोमा।
मुस्कुराएकै देख्छु सबै, खोज्दा पीडै पीडा त्यहाँ नि। कहानी कहानी कथाभित्रको कथा कहानी, कथा